रंगाउनेछौँ हाम्रो नेपाललाई। महालक्ष्मी पेन्ट्स, अब रङ्गिनेछ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, किया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with कान्तिपुर समाचार।
सरकारले सोचे जस्तो काम गर्न नसकेको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति। एमाले केन्द्रीय समितिमा पेश गर्ने प्रतिवेदनमा विपक्षीको आलोचना। शक्ति केन्द्र खुसी पार्न केही व्यक्ति लागेको आरोप। बर्दिया निकुञ्जका 20 गैंडा पानी र आहालको खोजीमा भारत पुगे। भारतीय सुरक्षाकर्मीले फर्कन नदिएकोमा संरक्षणकर्मीको चिन्ता। वासस्थान संरक्षणमा सरकारको छैन ध्यान। भारतसँगको वाणिज्य बैठकमा वस्तु निर्यातका समस्यादेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका एजेन्डा। ढुवानी लागत, रेल र थप बन्दरगाह पहुँचका विषय नछुटाउन व्यवसायीको जोड। आपराधिक घटना लुकाउन रकम दिएको मुद्दामा दोषी ठहर भएका ट्रम्पलाई जनवरी 10 मा सजाय सुनाइने, जेल या जरिवाना नगर्ने न्युयोर्कका न्यायाधीशको संकेत। र करातेकी एरिका गुरुङ र उसुका विजय सिन्जाली NNIPA sports अवार्डमा सर्वोत्कृष्ट घोषित। क्रिकेटका कुशल मल्ल र फुटबलकी प्रीति राई उत्कृष्ट। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सोचे जस्तो काम गर्न नसकेको लिखित रूपमै स्वीकार गर्नुभएको छ। प्रधानमन्त्री ओलीले राजनैतिक स्थिरताका लागि नेपाली कंग्रेससँग गठबन्धन गरिए पनि जनताले चाहे जस्तो काम गर्न नसकेको स्वीकार गर्नुभएको हो। एमालेको भोलि सुरु हुने केन्द्रीय समितिको बैठकमा पेश गर्न तयार पारेको आफ्नो 20 पृष्ठको राजनैतिक प्रतिवेदनमा ओलीले विपक्षी दलहरूको चर्को आलोचना गर्नुभएको छ। सरकारले चाहे अनुसारको काम गर्न नसक्नुको दोष पनि विपक्षीलाई थोपर्नुभएका ओलीले आफू, आफ्नो पार्टी र सरकार विरुद्ध चौतर्फी रूपमा भ्रम सिर्जना गर्ने गतिविधि भइरहेको भन्दै प्रतिरोधमा लाग्न पार्टी पंक्तिलाई निर्देशन समेत दिनुभएको छ। केन्द्रीय समितिमा पेश हुने अध्यक्ष ओलीको प्रतिवेदनमा मुख्य विषय के के छन् त?
पार्टीको सचिवालय बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पेश गरिसकेको प्रतिवेदनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री रहँदा अस्थिरता र अराजकतालाई मलजल गरेकै कारण वर्तमान गठबन्धन निर्माण गर्नु परेको स्पष्टीकरण दिइएको छ। तर सरकारले सेवा प्रवाहदेखि विकास निर्माणका काम अघि बढाउन नसकेको ओलीले स्वीकार गर्नुभएको छ। एमालेको केन्द्रीय समिति बैठकमा पनि पेश गरिने ओलीको प्रतिवेदनमा 6 महिनाको अवधिमा सरकारले गरेका काम उल्लेख गरिएको छ। आफ्नो नेतृत्वको सरकार गठन भएपछि राजनीतिक स्थायित्वको सन्देश गएको दावी गरिएको प्रतिवेदनमा साझा नीतिगत प्रतिबद्धता र सङ्कल्पबाट सरकार सञ्चालनमा सहजीकरणका लागि आवश्यक संरचनाको निर्माण भएको र अन्य कार्यदलले काम गरिरहेको भनिएको छ। संविधान कार्यान्वयनको समीक्षा र संशोधनका लागि अध्ययनको सुरुवात, विधेयक पारित गर्न समय तालिका निर्धारण, कानुनमा आवश्यक सुधार, औचित्य नभएका कानुन खारेज र सङ्घीयतासँग बाजिएका कानुनहरूको पहिचान र संशोधनको काम भइरहेको भन्दै सरकारको उपलब्धिका रूपमा व्याख्या गरिएको छ। प्रतिवेदनमा अर्थतन्त्र चलायमान हुने आधार तयार भएको दावी छ। तर विकास निर्माण गति शीर्षकमा ओलीले सरकारका अगाडि विकास निर्माण, सेवा प्रवाह लगायतका विषय चुनौतीका रूपमा रहेका भन्दै घुमाउरो भाषामा काम गर्न नसकेको स्वीकार गरिएको छ। तस्करी, भ्रष्टाचार र सरकारी रकम अपचलनलाई संरक्षण गर्दा समानान्तर अर्थतन्त्र चलायमान भएको, राजस्व अपेक्षित तरिकाले नउठेको, लगानी अपेक्षा गरिए अनुरूप नआएको भनिएको छ भने विकास निर्माणको समग्र इकोसिस्टममै ठूलो रूपान्तरण गर्नु आवश्यक देखिएको भनिएको छ। बाढी प्रभावितदेखि जाजरकोट र पश्चिम रुकुममा पुनर्निर्माण हुन नसकेको, महँगी बढेको, किसानहरूको बक्यौता रकम दिन नसकेको र निर्माण व्यवसायीहरूलाई भुक्तानी दिन नसकेको स्वीकारोक्ति अध्यक्ष ओलीको छ। सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक पारित भएपछि आयोग गठनमा ढिलाइ भएको स्वीकार गरिएको छ। उता संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको साइडलाइनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको भेट र चीन भ्रमणको क्रममा भएको बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर भएको विषयलाई महत्त्वका साथ राखिएको छ। यसले छिमेकीसँगको सम्बन्धलाई सुदृढ गर्न अर्थपूर्ण योगदान गरेको दावी समेत ओलीको छ। बीआरआईको विषयमा सत्तारूढ दलहरूका बीचको एकतालाई टुटाउने प्रयास असफल भएको राजनीतिक प्रतिवेदनमा उल्लेख गरिएको छ। सहकारी क्षेत्रमा देखिएको व्यथिति अन्त्यको प्रयास सरकारले गरेको भनिएको छ। राजनीतिक स्थिरताका लागि दुई ठूला दल मिलेको भनेका ओलीको प्रतिवेदनमा प्रतिपक्षी माओवादीलाई अराजकता फैलाउने, गैर जिम्मेवारी अभिव्यक्ति दिने र अस्थिरताको कारकका रूपमा चित्रण गरिएको छ। उसो त सामाजिक सञ्जाल, एआई र डिपफेक जस्ता प्रविधिको प्रयोगबाट सुनियोजित रूपमै एमालेका विरुद्ध भ्रम सिर्जना गर्ने र निराशा फैलाउने कार्य भइरहेको भन्दै त्यसका विरुद्ध लड्नुपर्ने प्रतिवेदनको निष्कर्ष छ। अराजकता र अस्थिरताका सम्भागहरूलाई एक ठाउँमा उभ्याउने र अराजकताको परीक्षण गर्न विभिन्न शक्ति केन्द्रहरूले प्रयत्नशील भएको उल्लेख गरिएको प्रतिवेदनमा भनिएको छ। शक्ति केन्द्र र पश्चगामी शक्तिहरूलाई खुसी पार्ने गरी गरिने अस्थिरताको कुनै पनि प्रयासलाई स्वीकार गरिँदैन। सहकारी ठगी प्रकरणमा सभापति पक्राउपछि रासोपाले गरिरहेको गतिविधि कानुन सम्मत र लोकतान्त्रिक नभएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। बेरोजगारी बढेको, युवाहरू बाहिरिने क्रम बढेको र पर्याप्त रोजगारी सिर्जना हुन नसकेको अवस्थालाई प्रतिवेदनले स्वीकार गरेको छ। बदलिँदो विश्व परिवेश, भूराजनीति र हाम्रो परराष्ट्र नीतिका विषयमा समेत चर्चा गरिएको प्रतिवेदनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विजयपछि परिवर्तन हुन सक्ने राजनीतिक परिस्थिति र त्यसले पार्ने असरबारे आशंका व्यक्त गरिएको छ। उता भारत र चीनका बीचमा भएको पछिल्लो सहमति दुई देशका बीचमा रहेको विवाद समाधानमा महत्त्वपूर्ण हुने अपेक्षा ओलीले प्रतिवेदनमा गर्नुभएको छ। स्थानीय तहको उपनिर्वाचनमा अन्य क्षेत्रको नतिजालाई सहज माने पनि किर्तिपुरमा अपेक्षित परिणाम हासिल नहुनु र सहरिया जनमतमा अपेक्षित आकर्षण नबढेको भन्दै सहरी क्षेत्रमा आकर्षण घट्दै गएको समेत स्वीकार गरिएको छ। उपनिर्वाचनको परिणामका बारेमा पनि माओवादीले भ्रम फैलाएको आरोप प्रतिवेदनमा लगाइएको छ।
यता मधेस प्रदेशको सत्ता सञ्चालनलाई लिएर सत्तारूढ दलभित्र किचलो सुरु भएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेस सरकार ढाल्न खोजे संघलाई दिएको समर्थन नै फिर्ता लिने चेतावनी दिएपछि सत्तारूढ भित्रको असन्तुष्टि बाहिर आएको हो। जनमत पार्टीका अध्यक्ष सीके राउतले मधेस प्रदेश सरकारबाट जनमत पार्टीलाई हटाउन खोजे संघीय सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिनुभएको छ। कान्तिपुर समाचारसँगको कुरा गर्दै जनमत पार्टीका अध्यक्ष राउतले सत्ता गठबन्धन दल कंग्रेस र एमालेको सहमतिमै मधेस प्रदेश सरकारको नेतृत्व जनमत पार्टीले गरेको भए पनि सरकार फेरबदलको कुरा गरेर काम नै गर्न नदिएको आरोप लगाउनुभयो। कंग्रेस एमाले प्रदेशको अधिकार खोज्ने गरी अघि बढ्न खोजेको आरोप पनि उहाँले लगाउनुभयो। समानुपातिक समावेशी निर्वाचन प्रणाली विरुद्ध कंग्रेस र एमाले अघि बढेकाले त्यसको रक्षाका लागि मधेस केन्द्रित दलहरूबीच सहकार्य मात्र नगरी पार्टी एकीकरणसम्मको तयारी आफूहरूले गरेको राउतको भनाइ छ।
हामीले पक्कै पनि यहाँ समर्थन दिएका छौँ र के छ भन्दाखेरि उहाँहरूले पनि हामीले मध्य प्रदेश सरकारको नेतृत्व दिनुभएको छ। यो एउटा गिभ एन्ड टेक जस्तै हो एक हिसाबले, किनभने मध्य प्रदेशमा हाम्रो पार्टीको समर्थन बिना पनि वर्तमान गठबन्धन कायम रहन्छ। त्यो हिसाबले उहाँहरूले अलिकति उदारता देखाउनु भएकै हो र त्यो हिसाबले हाम्रो यो गठबन्धनमा समर्थन पनि दिएका छौँ। अब यदि मध्य प्रदेशको नेतृत्वबाट हामीलाई अनावश्यक तरिकाले हटाउने काम गरियो भने त पक्कै पनि समर्थन यहाँ पनि हाम्रो रहने कुरा हुँदैन।
मतलब समर्थन फिर्ता लिनुहुन्छ?
किन अरू ठाउँमा पनि फिर्ता लिन सक्छौँ, तर यहाँ हामीले फिर्ता लिए पनि केही फरक पर्दैन। सरकारमा सहभागी भएको दलले फिर्ता लियो भने बल्ल विश्वासको मत पुनः लिनुपर्ने अवस्था सिर्जना हुने हो। हामीले फिर्ता लिए पनि नलिए पनि खासै केही फरक। अहिले सङ्कटकै अवस्था आएको हो। जस्तै तपाईँ हेर्न सक्नुहुन्छ, एक त संविधान संशोधन गरेर वा ऐनहरू संशोधन गरेर थ्रेसोल्ड बढाउने, होइन, समानुपातिक समावेशता हटाउने कुराहरू पनि चलिराखेको छ। त्यस्तै दल फुटाउने अध्यादेश पनि योभन्दा अगाडि पनि ल्याउने चेष्टा गरिएकै थियो, झन्डै झन्डै आइसकेको अवस्था थियो। यो हप्ता पनि फेरि पुनः चर्चामा छ। यो दल फुटाउने अध्यादेश भनेको साना दलहरूलाई समाप्त पार्नका लागि नै हो। यस्तो कुराहरू आइसकेपछि र संविधान संशोधनको विषयमा पनि के छ भन्दाखेरि जुन कुरा हामीले ठुलो आन्दोलनको पश्चात हासिल गरेका थियौँ, समानुपातिक समावेशिता भयो, गणतन्त्र भयो, अन्य अधिकारका कुराहरू थिए, त्यो कुराहरूलाई पनि समाप्त पार्ने उद्देश्यका साथ जुन संविधान संशोधन गर्ने चर्चा आउँदैछ, त्यो बीचमा चाहिँ अन्य दलहरू र आन्दोलनकारी शक्तिहरू एकत्रित हुनु, आपसमा छलफल गर्नु स्वाभाविक नै हो। त्यही क्रममा पनि हामीले चाहिँ कतै हामीले हासिल गरेका उपलब्धिहरू त खतरामा आएनन्, संविधान संशोधन हुने हो भने पश्चगामी हुने हो कि अग्रगामी हुनुपर्ने हो, त्यो विषयमा छलफल गर्नका लागि विभिन्न मोर्चाहरू निर्माण गर्ने क्रममा छौँ, छलफलको क्रममा छौँ। अहिले सबभन्दा पहिला त मोर्चाबन्दीको कुरा छ। मोर्चाबन्दी गरेर त्यो चाहिँ पनि कस्तो मोड लिने, चुनावको लागि मात्रै मोर्चाबन्दी होइन कि अहिले त पहिला हुनसक्छ कि कस्तो परिस्थिति निर्माण हुन्छ। जस्तै संविधान संशोधन यदि यिनीहरूले जबरजस्ती बलको आधारमा, सङ्ख्याको आधारमा हामीले पाएका उपलब्धिहरूलाई उल्ट्याउने कोसिस गर्यो भने त हामीले आन्दोलनकै लागि पनि मोर्चाबन्दी गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि, यो त निर्वाचनभन्दा अगाडि नै गर्नुपर्ने हुन्छ। निर्वाचनमा पनि मोर्चाबन्दी हुनसक्छ, किनभने के भयो भने अलिकति अग्रगामी दलहरू चाहिँ, प्रगतिशील दलहरूमा चाहिँ अलिकति भनौँ छिन्न भिन्न भइदिएपछि के भयो भन्दाखेरि त्यसले चाहिँ अग्रगामी एजेन्डाहरू चाहिँ फितलो भइदिने, प्रतिगामी शक्तिहरू सलबलाउने, प्रतिगामी एजेन्डाहरू चाहिँ पुनः सलबलाउने गरेको हुनाले चाहिँ अग्रगामी र प्रगतिशील शक्तिहरू एक ठाउँमा आएर चाहिँ निर्वाचनमा पनि सहकार्य गर्न सकिन्छ।
कंग्रेस र एमालेका केन्द्रीय नेताहरू भने मधेस प्रदेश सरकारमा सहभागी आफ्नो दलका नेताहरूलाई असहयोग गर्न नभनेको दावी गरेका छन्। प्रदेश सरकारका विषयमा निर्णय गर्ने अधिकार प्रदेशलाई नै भएको उनीहरूको जिकिर छ। कंग्रेस प्रवक्ता प्रकाशरण महतले मधेस प्रदेश सरकारको विषयलाई लिएर कामभन्दा बढी हल्ला गरिएको भन्दै सरकार हेरफेरको पक्षमा आफूहरू नरहेको बताउनुभयो। एमालेका मधेस प्रदेश इन्चार्ज समेत रहेका स्थायी समिति सदस्य लीलानाथ श्रेष्ठले मधेस प्रदेश सरकार परिवर्तन गर्ने खेलमा एमाले नरहेको भन्दै सरकारको काम कारबाहीमा भने असन्तुष्टि रहेको बताउनुभयो।
त्यस्तो कुरा होइन, सरकार परिवर्तनको कुरा हामीले ल्याएको छैनौँ। अहिले सरकार परिवर्तनको खेलमा जाँदैनौँ। अहिले हामी विकास निर्माणमा जनतालाई चाहिँ अब यो मधेस प्रदेशमा भ्रष्टाचार हुँदैन, सुशासन कायम गर्ने, ठिक ढङ्गले काम हुन्छ भन्ने हिसाबले त्यो सोचका साथ हामी सबै दल अगाडि बढिरहेका छौँ।
जनमत पार्टीका सतीश कुमार सिंह मुख्यमन्त्री रहेको मधेस प्रदेश सरकारमा नेपाली कंग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी सहभागी छन्। मुख्यमन्त्रीको जनमत पार्टी भने कंग्रेस र एमालेको असहयोगकै कारण सरकारले काम गर्न नसकेको दावी गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले निर्वाचन प्रणाली बदल्न संविधान संशोधन गर्न खोजिएको बताउनु भएको छ। महामन्त्री थापाले गठबन्धन गरेर सरकार चलाउने संस्कार नै ठिक नभएको भन्दै चुनावमा लोकप्रिय मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउनुपर्ने बताउनुभयो। पोखरामा आज गण्डकी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले स्थिर सरकार चलाउन अहिलेको निर्वाचन प्रणाली नै बाधक भएको बताउनु भएको हो। उहाँले चुनावमा लोकप्रिय मत पाउने दलले 5 वर्षसम्म सरकार चलाउन पाउने गरी कानुनी व्यवस्था गर्न संविधान संशोधन गरिनुपर्ने बताउनुभयो।
गठबन्धनको सरकार चलाउने कुराको एउटा संस्कार संस्कृति हुन्छ। हाम्रो सन्दर्भमा त्यो फिट भएन भन्न मिल्छ, हाम्रो स्वभावसँग मिलेन त्यो। त्यसो भए के हुनुपर्छ? त्यसो भए जुन पार्टीले लोकप्रिय मत प्राप्त गर्छ त्यसले 5 वर्ष सरकार चलाउन पाउनुपर्छ। हामीलाई समावेशी पनि चाहिएको छ, हाम्रो संसदमा दलित चाहिएको छ, मधेसी चाहिएको छ, अझ महिला अझ बढी चाहिएको छ। हाम्रो सदनमा सबै जात जाति धर्म सबैको भाषाभाषीको मानिसहरू चाहिएको छ। त्यो कुरामा कम्प्रोमाइज नगरिकन तर एउटा पार्टीले 15 सालमा बीपी कोइरालाको नेतृत्वमा वा अस्ति 48 सालमा गिरिजाप्रसाद किसुनजीको नेतृत्वमा, गणेश माझीको नेतृत्वमा काङ्ग्रेसले प्राप्त गरेको मत जति मत प्राप्त गर्दै गर्दाखेरि पनि एउटा पार्टीले 5 वर्ष चलाउन पाउँदैन भने समस्या त हुने भयो। हामी निर्वाचन प्रणालीमा काम गर्छौँ।
महामन्त्री थापाले अहिलेको संविधान अनुसार संघीय र प्रदेशको मन्त्री परिषद ठूलो हुने गरेकाले मन्त्रीको संख्या समेत घटाउनु पर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राजनीतिलाई सही दिशामा लैजान अहिलेको सरकारले रोकेको बताउनु भएको छ। नेपाल राष्ट्रिय व्यवसायी महासंघको वार्षिक साधारण सभामा बोल्दै दाहालले आफू प्रधानमन्त्री भएका बेला राजनीतिलाई सही ढंगले अघि बढाउन र सहमति जुटाउन प्रतिपक्षसँग प्रयास गरेको भन्दै अहिलेको सरकारले त्यसलाई रोकेको बताउनुभयो। राजनीति सही ढंगले अघि नबढे चौतर्फी असर पर्ने उहाँको भनाइ थियो। अध्यक्ष दाहालले आफूले मुलुकमा हुने भ्रष्टाचार र अनियमितताका सबै खाले सेटिङ भत्काउन सुरु गरेको र अहिले विपक्षीमा रहँदा पनि त्यसैमा लागिरहेको बताउनुभयो।
राजनीति सही नियत अनुसार अगाडि बढेन भने त्यसको नकारात्मक प्रभाव चौतर्फी पर्छ नै। हामी त्यसको सफाई गर्नै पर्छ। त्यो सफाई गर्नको लागि मैले राजनीतिक नेतृत्व तहमा संवाद पनि लगातार नगरेको होइन, के सत्ता पक्ष के प्रतिपक्ष। तपाईहरुले रेकर्ड हेर्नुभयो भने सिंहदरबारमा म 18 महिना बस्दा यति धेरै सत्ता पक्ष र प्रतिपक्षका बैठक भएका छन् र त्यहाँ सहमति बनाउने कोसिस गरिएको छ। तर दुर्भाग्य अहिले सत्ता पक्ष र प्रतिपक्षको बीचमा त्यस खालको संवाद रोकिएको छ।
बर्दिया राष्ट्रिय निकुञ्जका 20वटा गैडा भारतसँग जोडिएको कतर्निया घाट वन्यजन्तु आरक्षणमा पुगेका छन्। निकुञ्ज हुँदै बग्ने कर्णाली नदीको भङ्गालो गेरुवामा पानी सुकेका कारण ती गैडा पिउने पानी र आहाल खेल्ने दलदल खोज्दै भारतीय आरक्षणमा पुगेको निकुञ्जका अधिकारीले जनाएका छन्।
2071 र 74 सालमा आएको बाढीले ढुङ्गा बालुवा थुपारेपछि कर्णाली नदीको भङ्गालो गेरुवाले धार परिवर्तन गर्यो। पहिले कर्णालीको 80% पानी बग्ने गेरुवामा 2074 साल यता निकै थोरै पानी बग्छ। त्यसको असर बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रका सामुदायिक वनका वन्यजन्तुमा परेको छ। पर्याप्त पानी नहुनु, आहालको उचित व्यवस्थापनको अभाव जस्ता कारणले गैडा भारतीय आरक्षमा गएको अनुसन्धानमा देखिएको छ। खाता जैविक मार्ग हुँदै गैंडा भारततर्फ गएका हुन्। भारतीय आरक्षमा पर्याप्त पानीसँगै आहाल खेल्न बनाइदिएको दलदले पोखरीहरूले गैंडा त्यतैतर्फ पल्किएका हुन्।
यो माइग्रेसन हुने कारण चाहिँ के हो भन्नु होला भने यो बेला चाहिँ गेरुवा नदीमा पानीको अभाव पनि हुनु, जस्तो अहिले अब पानी सुकिसक्यो, पानी छैन, तर उसलाई त आहाल खेल्ने ठाउँ चाहियो, किन भन्दाखेरि उसलाई घाउ भयो ओऱ्यो भने त अब पुरै ज्यान भिज्ने हुनु पर्यो, हिलोमा खेल्ने हुनु पर्यो। त्यो अवस्था चाहिँ यहाँ अब हाम्रो गेरुवा नदीमा पानी सुक्दाखेरि त्यो समस्या भएको हुनाले चाहिँ फ्रिक्वेन्ट माइग्रेसन हुने गरेको।
भारतीय आरक्षमा पुगेका वन्यजन्तु गैंडा फर्कन पाउँदैनन्, किनभने उता गएका गैंडा नेपाल नफर्क्युन् भनेर भारतीय आरक्षमा खटिएका सुरक्षाकर्मीले उतै रोक्ने प्रयास गर्दै आएको संरक्षणकर्मी बताउँछन्। जीपीएस रेडियो कलर नभएका कारण गैंडाको अवस्था थाहा हुँदैन। भारततर्फ वन्यजन्तुका लागि उचित व्यवस्थापन भएका कारण यो अवस्था आएको हो। सन् 1984मा पहिलो पटक चितवनबाट बर्दियामा 5 भाले र 8 पोथीसहित 13वटा गैंडा स्थानान्तरण गरिएको थियो। त्यसपछि 74वटा गैंडा बबई उपत्यकामा छाडियो। खाता जैविक मार्ग वन कार्यालय अन्तर्गत पर्छ। यसै मार्ग हुँदै वन्यजन्तु नेपाल भारत ओहोरदोहोर गर्छन्।
हाम्रोभन्दा राम्रो व्यवस्थित इन्डियाको यो कतर्निया घाट वाइल्ड लाइफ तर्फ चाहिँ एकदम राम्रो, उसलाई चरीचरण गर्नको लागि पानी प्रशस्त, घाँस प्रशस्त र हाम्रो क्षेत्रतिर अलिकति अब हाम्रो यो कोरिडोरमा मात्रै 6वटा गैँडा छ भन्छ, अस्ति निकुञ्जले पनि अनुगमन गरेको थियो। तर यो गैँडा इन्डियातिर गयो भने फेरि फर्केर आएको चाहिँ हामीले थाहा पाएको छैनौँ र अहिले हामीले सीसीटिभी क्यामेराबाट पनि अनुगमन गरिरहेका छौँ।
पछिल्लो गणनाअनुसार बर्दिया निकुञ्जमा 36वटा गैंडा रहेकोमा अहिले घटेर 16 पुगेको छ। वन्यजन्तुका लागि पानीको उचित व्यवस्था र आहाल निर्माण नभए यहाँका गैंडा पलायन भएर शून्यमा झर्ने भन्दै संरक्षणकर्मीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
ब्रेकपछि समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च तापमानका कारण हिमालमा हिउँ पग्लन थालेको भन्दै जलवायु न्यायका लागि सरकारले अन्तर्राष्ट्रिय समुदायमा मुद्दा उठाएको बताउनु भएको छ। लुक्ला मुनि सुर्केसम्म पुगेको मिङदोर्जी शेर्पा पर्यटन सडक उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले विश्वलाई शीतल प्रदान गर्ने अग्ला हिमाल काला पत्थर हुनु दुखद भएको भन्दै विकसित देशहरू संवेदनशील हुनुपर्ने धारणा राख्नुभयो।
हिजो अस्ति संयुक्त राष्ट्रसङ्घमा गएर पनि भने मैले, समुद्रको सतह बढ्यो, साना टापुहरू, आइल्यान्ड टापुहरू अप्ठ्यारामा परे, डुब्ने खतरा बढ्यो आदि भनेर त्यहाँ मात्रै चिन्ता गरेर हुँदैन। हिउँ यदि हिमालमा हिउँ पग्लियो भने हिमालमा तापक्रमले होस्, एसिड वर्षा हुने कारणले होस्, अथवा खरानी पुग्ने कारणले होस्, अथवा विभिन्न खालका छ्वाली लगायतका गहुँ जस्ता कुराहरू डढाएर गएको त्यो एसिडिक र सल्टी त्यस्ता खालका पार्टिकलहरू हुन् वा खरानी होस्, यी सबै हिउँका लागि दुश्मन हो।
काठमाडौँमा बेला बेलामा पुस्तक प्रदर्शन भइरहन्छन्। आफ्ना रुचिका पुस्तक खोज्न र पढ्न यस्ता प्रदर्शनी सहयोगी बन्छन्। अहिले भ्रिकुटी मण्डपमा दक्षिण एसियाली पुस्तक मेला चलिरहेको छ। 150 भन्दा बढी स्टल रहेको मेलामा मानिसहरू रुचिपूर्वक पुस्तक खोजिरहेका देखिन्छन्। कस्ता पुस्तक खोजिरहेका छन् त पाठक?
कथा पढ्न मन पराउने ललितपुरकी समृद्धि कार्कीको रुचि आजभोलि बदलिएको छ। स्नातकोत्तर अध्ययनरत कार्की आजकल शिक्षासँग सम्बन्धित र अनुसन्धानात्मक पुस्तक पढ्नुहुन्छ। भृकुटी मण्डपमा जारी पुस्तक मेलामा विभिन्न 11वटा पुस्तक किन्नुभएकी कार्कीलाई सबैभन्दा राम्रा लागेका पुस्तक हुन् एन्थ्रोपोलोजी इन नेपाल एजुकेसन र the Rana cookbook.
School एजमा हुँदाखेरि चाहिँ एकदमै फिक्सन पढ्थेँ होइन। सो त्यो फेज चाहिँ मेरो सकियो जस्तो लाग्यो, किनभने आज हामीले लिएको किताबहरू चाहिँ सबै यो सेल्फ इम्प्रुभमेन्ट र नलेजकै छ होइन। अब म एउटा एजुकेसनको स्टुडेन्ट भएको भएर एउटा एकदमै राम्रो मेरो फेभरेट आजको ग्र्याब भनेको चाहिँ एउटा एन्थ्रोपोलोजी इन नेपाल्स एजुकेसन भन्ने किताब पिक गरेको छु। अनि हुन त अहिले म मास्टर्समा पनि नेपालको एजुकेसनकै बारेमा पढिरहेको भएर एउटा सरर हिस्ट्री भएको किताबले चाहिँ मेरो एकदमै I catching भयो।
नेपालको इतिहास नामक पुस्तक निहालिरहनुभएका ज्ञानेन्द्र बहादुर बानियाले दुईवटा पुस्तक किन्नुभयो जुन इतिहाससँग सम्बन्धित छन्। बानियालाई नेपाली इतिहासमा गोपाल वंश र लिच्छवी कालदेखि पृथ्वीनारायण शाहसम्मका राजकाज र इतिहास जान्न मन छ।
उहाँहरूले चाहिँ के कस्तो नेपालको लागि गर्नुभयो, कोही के एकीकरण गर्नुभयो, कसरी चाहिँ नि चार वर्ण 36 जातहरू छुट्याउनु भयो, कसरी चाहिँ नेपालको सीमाङ्कनहरू कहाँ कहाँ के के छ राख्नुभयो, कसरी कि त्यो बेलामा कृषिको उहरू गर्थे, कृषि गर्थे, कसरी पशुपालनहरू गर्थे, अनि हाम्रो जातहरू के कस्तो रहेछ।
हरेक जसो पुस्तक मेलामा सबैभन्दा धेरै पाठक भेला पार्छन् उपन्यासका स्टलहरूले, जस्तै यो स्टल। गजल र कविताका पुस्तक खोज्नेहरू पनि मेलामा भेटिन्छन्।
आख्यानका किताबहरू अनि कविताका विशेषतः आफै पनि कविताको विद्यार्थी र गजलको केही छ कि नयाँ खोजको लागि यहाँ आइरहेको छु। कविता र विशेषतः म आख्यानमा अझै सिक्नका लागि।
विभिन्न 7 भाषाका पुस्तक राखिएको यही मेलामा सुर्खेतका परेकराज नेउपाने शाखा अधिकृतको तयारी सम्बन्धी पुस्तक हेरिरहेका भेटिए।
मैले अहिले चाहिँ लोकसेवाको गरिरहेको छु। अब त्यो लोकसेवाको किताबहरू केही नयाँ आएको छ कि त भनेर हेर्न चाहिँ आइरहेको थिएँ यहाँ। मेरो अहिले चाहिँ सङ्घीय अफिसरको गरिरहेको छु।
पुस्तक मेलामा सबै उमेर समूहका पाठक भेटिए। 10 कक्षा पढ्दै गरेका विद्यार्थीले पनि आफ्नो कोर्स बाहेक कथा, उपन्यास, जीवनी र धार्मिक ग्रन्थमा रुचि राखेको पाइयो।
धार्मिक पुस्तक जस्तै गीता, रामायण अनि नोभलहरू, इङ्ग्लिस नोभल, नेपाली नोभल अनि इन्टरनेसनल पर्सनालिटी र नेपालीहरूको पनि जीवनीहरू, बायोग्राफी जस्तो किताब पुस्तक पढ्न चाहिँ मलाई मन पराउँछ।
सबै खालका पुस्तक बिक्री भइरहेकोमा व्यवसायीहरू र आयोजकहरू सन्तुष्ट छन्।
राजनीतिक किताब, त्यसपछि जीवनी र चर्चित लेखकहरूका किताबहरू बिक्रिरहेको छ। ट्याक्कै हिसाब त निकाल्न भ्याएको छैन, म काउन्टरमै बसेको छु, तर म सन्तुष्ट छु। मेरो आफ्नो सिकाबुक्सको किताबहरू राम्रो बिकिरहेछन्।
यहाँ हुन त यहाँ धेरै किसिमका टेक्स्ट बुकहरू पनि छन्, तथापि यहाँ समसामयिक विषयका साहित्यका विभिन्न रचनाहरू भएका विभिन्न उपन्यासहरू नै बढी बिक्री भएको हामीले पाएका छौँ।
पाठकले विशेष गरी त नोभेलहरू प्रायः जसो नोभेलहरू नै पढ्छन् होइन, त्यसमा अलिअलि हिस्टोरीहरू, अलि पोलिटिकलहरू पढ्छन्। सायद धेरै युवा वर्गहरूले रुचाउने भए हुनाले लभ स्टोरी नै पढ्छन्।
पुस्तक पढ्नुको मजा मोबाइल वा कम्प्युटरमा पढ्नुमा हुँदैन। कागजकै किताब सुमसुम्याउँदै पढ्न मन पराउनेहरू मेला र प्रदर्शनीमा मात्र होइन, अरू बेला र समयमा पनि रुचिअनुसार खोजी खोजी किताब पढ्ने गर्छन्। उनीहरूमा प्रविधि र सामाजिक सञ्जालका कारण पुस्तक पढ्ने क्रम घटेको कि भन्ने चिन्ता चाहिँ भेटिन्छ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तपाईँ कस्ता पुस्तक पढ्न रुचाउनुहुन्छ?
साहित्यिक बुकहरू हैन, कहिलेकाहीँ कथाहरू।
लोकसेवा आयोगमा काम लाग्ने जस्ता विषयवस्तुका किताबहरू पढ्न म धेरै मन पराउँछु।
मानव जातिको विकासक्रम, समाजशास्त्र कसरी अगाडि बढ्यो, एउटा यो विषय मेरो अध्ययनको विषय हो।
धार्मिक अनि जीवन कसरी जिउने, जीवन कला सम्बन्धी आदि किसिमका किताबहरू।
मार्क्सवादी बुकहरू पढ्छु।
सकारात्मकतातिर ढल्काउने खालका चाहिँ साहित्यहरू अलि बढी रुचि राख्छु म।
समाजलाई परिवर्तन गर्न सपोर्ट गर्ने खालको पुस्तकहरू पढ्न रुचाउँछु।
इङ्ग्लिसहरूको ग्रामर, ग्रामेटिकल, नेपालीहरूको कथाहरू,
साइन्ससँग सम्बन्धित भयो त्यस्ता पुस्तकहरू चाहिँ मलाई मनपर्छ।
हाम्रो स्कुलमा चाइनिज संस्कृतहरू पढ्नु भए त्यस्तो किताबहरू पनि मनपर्छ।
जुन त्यसले जीवनको बाटो कोर्न सकिन्छ त्यस्ता पुस्तक पढ्न चाहन्छु म।
कार्ल मार्क्सका लेखहरू, लेनिनका लेखहरू, मार्क्सवादी पुस्तकहरू मलाई असाध्यै, गोर्कीका लेखहरू मलाई असाध्यै मनपर्छ।
कुनै पनि क्षेत्रबाट एकदम माथिल्लो लेभलमा पुगेका मान्छेको जीवनी,
सकारात्मक सन्देश दिएर त्यसको जीवन परिवर्तन गर्ने खालका विश्व प्रसिद्ध लेखकहरूको पुस्तक पढ्न चाहन्छु।
साहित्यिक पुस्तकहरू पढ्न मनपर्छ।
कविता र राजनैतिक व्यक्तित्वका जीवनीहरू पढ्न रुचाउँछु।
फिक्सन र नन फिक्सन दुवै नै मनपर्छ।
युवा पुस्तालाई र समाजलाई आत्मनिर्भर बनाउने खालका
मोटिभेसनल बुकहरू हुन्छ नि, म त्यस्तो खालको बुकहरू चाहिँ पढ्न रुचाउँछु।
साहित्य सम्बन्धी र राजनीति सम्बन्धी किताबहरू बढी मनपर्छ।
सामाजिक परिवेशमा आधारित उपन्यासहरू।
मानव जीवन परिवर्तन गर्नका लागि प्रेरणादायी दिने खालका पुस्तकहरू।
म चाहिँ सेल्फ हेल्थको किताब पढ्दैछु।
बिजनेस व्यवसायमा कसरी प्रगति गर्न सकिन्छ, विभिन्न एउटा सफल उद्यमीहरूको कथा।
आफ्नो खुट्टामा आफै उभिनुपर्छ, यसको लागि चाहिँ अब हामीले त्यो स्टार्टअप्स
जुन चाहिँ प्रेरणादायी पुस्तकहरू हुन्छन् त्यस्ता किसिमका पुस्तकहरू चाहिँ पढ्नमा मलाई रुचि लाग्छ।
कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा भुवा पर्वको रौनक छ। बाजुरा, बझाङ, अछाम लगायत जिल्लामा मनाइने भुवा पर्व प्रत्येक वर्ष पुसे औँसीदेखि सुरु हुन्छ। पछिल्लो समय सुदूरपश्चिमको कैलाली र कञ्चनपुरमा पनि यो पर्व मनाउन थालिएको छ। द्वापर युगमा पाण्डव र कौरव बीचको लडाईँ सकिएपछि पाण्डवको विजयसँगै खुसियाली मनाएको दिनलाई स्मरण गर्दै विभिन्न स्थानमा भुवा खेल्ने गरिन्छ।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा सामाजिक एकता, सद्भाव र विजयको प्रतीकका रूपमा मनाइने भुवा पर्वको रौनक छाएको छ। सुदूरपश्चिमका बाजुरा, बझाङ, अछाम, डोटी तथा कर्णाली प्रदेशका मुगु, जुम्ला, हुम्ला र कालीकोटका बासिन्दाहरूले भुवा पर्वलाई भव्य रूपमा मनाउँछन्। यसका अतिरिक्त त्यहाँबाट बसाइसरी तराईका जिल्ला तथा प्रवासमा रहेका ती समुदायका व्यक्तिहरूले पनि एकजुट भएर भुवा पर्व मनाउने गर्दछन्। भुवा पर्व महाभारत र रामायणका कथाहरूमा केन्द्रित छ। पाण्डव कौरव र राम रावण युद्धको ऐतिहासिक स्मरणका रूपमा यो पर्व मनाइन्छ। युद्ध जितेपछि मनाइएको विजयोत्सवको झल्को दिने यो पर्वले परम्परागत युद्धकला र गाथाहरूलाई जोगाइराखेको छ।
राजाले राज्य सुरक्षाको निमित्त र आफ्ना प्रजाहरूको सुरक्षाको निमित्त, धनकोष बढाउनको निमित्त गरिएको यो भर्सो हो। भूवा अहिले जो छ भुवा एकैमा होइन, भू अलग, भू भूमि पृथ्वी वा अचम्म वितर्क वर्षीको भर्सी भएको हो।
समाजलाई एकताको सूत्रमा बाँध्न भुवा पर्वले महत्त्वपूर्ण भूमिका खेल्दछ। यो पर्वले भेदभाव हटाउँदै आपसी सद्भाव, मेलमिलाप र भाइचाराको भावना जागृत गराउँछ। गाउँमा जातीय विविधता भए तापनि भुवा पर्वले सबैलाई समानताको अनुभूति गराउँछ। पुसे औँसीको राति भुवाखाडोमा आगो बालेर सुरु हुने यो पर्वमा युद्धकालीन कौशल झल्काउने झाँकी प्रदर्शन, मांगल गीत र भुवाचाली नाच जस्ता गतिविधि गरिन्छन्।
सरग उपजया चन्द्रै र सूर्य, अयोध्या उपजया राम भनेर यसरी रामको कहाँबाट सुरुवाती भयो, त्यसपछि रावणसँगको युद्धको कुरा गरिन्छ।
दमाहाको तालमा ढाल, तलवार र खुकुरी नचाउँदै युद्धकला प्रदर्शन गरिन्छ। एक गाउँका मानिसहरू अर्को गाउँमा पुगेर नाचगान गर्दै मेलमिलाप आदान प्रदान गरिन्छ।
लोक जीवनलाई संरक्षण गर्नका लागि अझ यसलाई विस्तृत रूपमा अगाडि लैजानका लागि विद्यालय तहबाट पनि यसलाई चाहिँ बढावा दिनुपर्छ।
पहिले पुरुष प्रधान मानिने यो पर्वमा पछिल्ला वर्षहरूमा महिलाहरूको सक्रिय सहभागिता बढेको छ। नाचगान र झाँकीमा महिला सहभागिताले यस पर्वको रौनक थपेको छ। यस किसिमका पर्वहरूको संरक्षण र प्रवर्धनका लागि सुदूरपश्चिम विश्वविद्यालयले पनि अग्रसरता देखाएको छ।
हामी संस्कृतिको संरक्षण र सम्वर्धन गर्नको लागि यी समुदायहरूसँग जोडेर हामी चाहिँ अगाडि बढिरहेका छौँ।
यसरी भुवा पर्व सुदूरपश्चिम र कर्णालीको सांस्कृतिक पहिचान मात्र होइन, सामाजिक सद्भावको एक अनुपम उदाहरण पनि हो। कान्तिपुर समाचारका लागि बाजुरा सहकर्मी प्रेम रौले र बझाङ सहकर्मी बसन्त प्रताप सिंहको सहयोगमा हरिश्चन्द्र बाग, कञ्चनपुर।
समाचार अझै बाँकी छन्, अहिले भने बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
नेपाल भारत वाणिज्य सचिव स्तरको यही पुष 25 र 26 गते काठमाडौँमा हुने बैठकमा नेपालले भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठाउने भएको छ। नेपाली व्यवसायीहरूले ढुवानीको लागत घटाउन, विराटनगर सुनौली नौतनवा रेल सेवालाई निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने एजेन्डा राख्न सुझाएका छन्।
नेपालले कुल वस्तु आयात मध्ये 64% भन्दा धेरै भारतबाट गर्छ। त्यस्तै 68% भन्दा बढी वस्तु निर्यात पनि भारतमै हुन्छ। तर यति ठुलो व्यापार साझेदार भारतसँग नै समस्यै समस्या छन्। सामान आयात गर्दा कार्गो कम्पनीहरूको एकाधिकार छ भने कृषिजन्य वस्तुको निर्यात गर्दा प्रयोगशालादेखि क्वारेन्टाइनसम्मका समस्या नेपाली व्यवसायीले झेल्दै आएका छन्।
हाम्रो नेपाली क्वारेन्टाइनलाई चाहिँ मान्यता नदिएको स्थिति छ र विशेष गरी जडीबुटीको केसमा चाहिँ हाम्रा नेपाली व्यवसायीहरूले पनि त्यो इम्पोर्ट पर्मिट इन्डियासँग लाइसेन्स लिएर मात्रै उहाँहरूले एक्सपोर्ट गरिराख्नु भएको छ। त्यो एकाधिकार जस्तो भएको हुँदा हाम्रो सहज ढङ्गले जडीबुटी कहिले जाने कहिले नजाने, रोक्ने र खोल्ने यो परिस्थितिले गर्दा यो व्यवसायको लागि चाहिँ नेपाल सरकारको उच्च ओहदाको मिटिङ भइराखेको हुँदाखेरि यो सवाललाई इन्डियासँग हामीले चाहिँ प्रष्ट रूपमा कृषिको वस्तु आदान प्रदान एकअर्का देशमा क्वारेन्टाइनको सर्टिफिकेटलाई मान्यता हुने किसिमले चाहिँ आफ्ना कुराहरू राखेर हामीले हाम्रा वस्तुहरू निर्यात सहज ढङ्गले चाहिँ भारत निकासी गर्न पाउनुपर्ने मुद्दा उठाउनुपर्छ जस्तो मलाई लाग्छ।
भारतका 20वटा व्यापार साझेदार मुलुकको सूचीमा नेपाल पनि पर्ने गरेको छ, तर वर्षौंदेखिका व्यापारका समस्या सुल्झिन सकिरहेका छैनन्। यही पृष्ठभूमिमा नेपाल उद्योग वाणिज्य महासंघ र व्यवसायीका प्रतिनिधिमूलक सङ्घ संस्थाले यसपटकको वाणिज्य सचिव स्तरको बैठकमा 2009 को नेपाल भारत वाणिज्य सन्धिको पुनरावलोकन गर्न सुझाएका छन्, जसमा उत्पत्तिको प्रमाणपत्रको सहजीकरणदेखि तेस्रो देशको उत्पादन नेपालबाट पुनः निर्यात गर्न पाउने जस्ता दर्जनौं विषय उठाउन व्यवसायीको माग छ।
साना तथा मझौला उद्यमीहरू जसले चाहिँ वर्षमा 4-5 वटा 10 वटा कन्टेनर लिएर आउँछन् र पिसमिल बेसिसमा काम गर्छन्, तिनीहरूका कस्टहरू चाहिँ एकदमै हाई भइरहेछ, किनभने ट्रान्जिट कस्टको गर्दाखेरि। र अर्को सिपिङ कम्पनीको मोनोपोली पनि त्यत्तिकै बढेर गएको छ, जुन कारणले गर्दाखेरि चाहिँ वीरगन्जसम्म लिएर आउनेमा चाहिँ कस्ट एकदमै हाई भइरहेछ। यिनै कुराहरूमा चाहिँ अहिलेको आइजिसी मिटिङले चाहिँ कन्सन्ट्रेसन गर्नुपर्छ जस्तो लाग्छ। डकुमेन्ट सिम्प्लिफिकेसनका कुराहरू, ट्रेड फेसिलिटेसनका कुराहरू र इलेक्ट्रोनिक इन्फर्मेसन एक्सचेन्जका कुराहरू, ट्र्याकिङलाई चाहिँ अझ सशक्त बनाउने कुराहरू, रिस्क म्यानेजमेन्टका कुराहरू, यी चिजहरूलाई चाहिँ अलिकति राम्रोसँगले नेगोसिएसन गर्नुपर्छ इन्डियन काउन्टर पार्टमा जस्तो लाग्छ।
पछिल्लो समय भारतले गुणस्तर चिन्हको कारण देखाउँदै नेपाली वस्तुको निर्यातमा अवरोध गरिरहेको छ। सिमेन्ट, जुत्ता, सेनेटरी प्याड जस्ता वस्तुको निर्यात सहज हुन सकिरहेको छैन। व्यवसायीका समस्यादेखि बन्दरगाहको प्रयोगसम्मका कुरा बैठकमा उठाउने तयारी भएको उद्योग मन्त्रालयका अधिकारीको भनाइ छ।
अहिले चाहिँ नेपाली व्यवसायीहरूले त्यो बिआइएस सर्टिफिकेट लिनलाई हामीले गरेको एप्लिकेसनको प्रोसेस चाहिँ अलिकति ढिला भयो, त्यस कारणले हाम्रो भारतमा निकासी अलिकति अवरुद्ध भयो भन्ने कुरा जानकारी गराउनु भएको छ। त्यो विषय चाहिँ हामी भारतीय पक्षसँग उठाइरहेछौँ, कुराकानी भइरहेछ। त्यो विषय पनि आसन्न आइजिसी मिटिङमा छलफल हुने क्रममा छ। वाणिज्य सन्धि 2009 मा कन्क्लुड भएको थियो। त्यो सन्धि चाहिँ पुनरावलोकन गर्ने चरणमा हामी जुटिरहेछौँ। यो विगतदेखि नै सुरु भएको, अहिलेसम्म 3 राउन्डको बैठक छलफल भइसकेको छ। अब चौथो राउन्डको मिटिङ गर्ने कुरा पनि यो एजेन्डा यसपटकको मिटिङमा राख्छौँ हामीले।
अहिले भारतले तेस्रो देशबाट सामान ल्याउँदा 3वटा बन्दरगाहको सुविधा दिएको छ। व्यवसायीहरूले तेस्रो देश निर्यातका लागि धान्द्रा र मुन्द्रा बन्दरगाहको पनि पहुँच दिन माग गरेका छन्। गतिलो पारवहन सुविधा नहुँदा अहिले सामानको मूल्य 32% सम्म महँगो हुने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अर्कोको 15 दिन अघि इन्जन our सकिएपछि निगमसँग अहिले आन्तरिक उडानका लागि कुनै जहाज छैन भने नयाँ इन्जन आउने टुङ्गो अझै लागेको छैन। अन्तर्राष्ट्रिय उडानका लागि दुईवटा न्यारो बडी र दुईवटा वाइड बडी रहे पनि निगमले उडान गन्तव्य थपेर बजार विस्तार गर्न सकेको छैन। सरकारले सुधारको प्रतिबद्धता जनाउने गरे पनि निगम भने झन ओह्रालो लाग्दै गएको छ।
निजी क्षेत्रका वायु सेवा कम्पनीहरूले धमाधम विमान र गन्तव्य थपिरहेका छन्, तर सरकारी नेपाल वायु सेवा निगम भने ठिक उल्टो गतिमा छ। अवस्था यस्तोसम्म छ कि निगम 15 दिनदेखि आन्तरिक उडानविहीन भएको छ। भएका दुईवटा जहाजमध्ये एउटाको गत वैशाखमा र अर्कोको 15 दिन अघि इन्जिन our सकिएपछि निगमसँग अहिले आन्तरिक उडानका लागि कुनै पनि जहाज छैनन्। नयाँ इन्जिन आउने पनि टुङ्गो लागेको छैन। तर सरकार भने जहाजविहीन विषयमा चुप लागेर नबसेको बताउँछ।
हामीले पटक पटक त्यहाँको अवलोकन पनि गरेका छौँ, विभागहरूको अलग अलग ब्रिफिङ पनि लिएका छौँ, बोर्डको सदस्यहरूलाई बोलाएर पनि हामीले सोधेका छौँ। सरकारबाट प्रतिनिधित्व गर्ने अर्थ मन्त्रालयको प्रतिनिधित्व त्यहाँ हुन्छ बोर्डमा, हाम्रो मन्त्रालयको प्रतिनिधित्व हुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ त्यहाँ माथि प्रभावकारी सुपरभिजनका लागि हामीले भनेका छौँ।
त्यहाँको बैठक डाक्यो भने कोरमै पुग्दैन, सरकारकै प्रतिनिधिहरू गइदिँदैन। हामीले हेरेकोमा त जम्मा 38% मात्रै सरकारी प्रतिनिधिहरूले त्यहाँ एटेन्ड गरिराखेको भेटाएको थियौँ। भनेपछि त अभिभावकको त शून्य भयो नि त। यतापट्टि त्यसरी जिम्मा लिँदिन नमान्ने अनि अर्कोतिर संस्था बिग्रियो बिग्रियो मात्रै धमाप पिटेर त हुँदैन नि त। सकारात्मक ढङ्गबाट त्यसलाई लिएर सुधार्छु नै भनेर जान सक्ने हो भनेदेखि अझै पनि प्रशस्त ठाउँ छ।
अन्तर्राष्ट्रिय उडानका लागि दुईवटा न्यारो बडी र दुईवटा वाइड बडी रहे पनि उडान गन्तव्य थपेर बजार विस्तार गर्न सकेको छैन। 2044-45 सालतिर निगमले देशका दुर्गम क्षेत्रमै सेवा त दिएको थियो नै, लन्डन, दुबई, कराची, मुम्बई जस्ता ठूला सहरमा उडान भरेर राम्रै मुनाफा कमाउने गरेको थियो। आर्थिक वर्ष 2044-45मा 5.5 करोड अमेरिकी डलरको कारोबार गरेको निगमले 1 करोड 70 लाख रुपियाँ नाफा आर्जन गरेको थियो। तर निगम अहिले 50 अर्बभन्दा बढी नोक्सानीमा रहेको छ। सुधारका लागि सरकार पिछेका मन्त्रीले समिति, आयोग र कार्यदल बनाएर प्रतिवेदन बुझाए पनि सुधार गर्नै सकेका छैनन्।
यसको दुईटा चुनौती छ। एउटा व्यवस्थापनमा हामीले प्रभावकारिता ल्याउनु पर्नेछ। व्यवस्थापन चुस्त दुरुस्त र प्रभावकारी छैन भन्न मलाई कुनै हिचकिचाहट छैन। दोस्रो चाहिँ हामीसँग एयरक्राफ्टको नै कमी छ। हामीसँग आन्तरिक उडान गर्नका लागि ट्विनिटरहरू पनि खासै छैनन्। अन्तर्राष्ट्रिय उडानका लागि वाइड बडी र न्यारो बडीको सङ्ख्या पनि जम्मा दुई दुईवटा मात्रै छ।
राष्ट्रको राम्रो सम्पत्ति हो भन्ने कुरा नै हाम्रा नेताहरूले बुझ्न मान्नु भएको छैन। त्यो बुझ्न नमान्ने कारण के भने यसलाई प्राइभेटाइज गर्न पाइयो अथवा हटाइदिन पाइयो भने त्यसको सम्पत्तिमा अलिअलि दायाँ हाल्न पाइन्छ कि भन्ने पनि हो कि त्यो टोटल्ली अराष्ट्रिय किसिमको चरित्र हो।
भ्रष्टाचार, राजनीतिक भर्ती र कमजोर व्यवस्थापनले थलिँदै गएपछि निगम निरन्तर ओह्रालो गतिमा छ। 2046 यता नै निगममा आधा दर्जनभन्दा बढी अर्बौंका घोटाला भइसकेका छन्। पछिल्लो पटक गत मङ्सिरमा निगमको वाइड बडी खरिदको विषयमा विशेष अदालतले तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकारसहित 4 जनालाई दोषी ठहर गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, पूर्व राष्ट्रपतिलाई दलीय राजनीतिमा नफर्कन कंग्रेस महामन्त्रीको सुझाव कस्तो लाग्यो? ए मनन योग्य, बी मर्यादाका लागि अनिवार्य र सी अनावश्यक चासो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मनन योग्यमा 27%, बी मर्यादाका लागि अनिवार्यमा 32% र सी अनावश्यक चासोमा 41% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, नेपाल वायु सेवा निगमसँग आन्तरिक उडान गर्ने जहाज नै नहुने अवस्था आउनुलाई के भन्ने? ए व्यवस्थापकीय अक्षमता, बी व्यावसायिक योजनाको अभाव र सी भर्ती केन्द्र हुनुको परिणाम। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2016 को चुनावमा हसमनी अर्थात् रकम दिएर आपराधिक घटना लुकाउन गरेको प्रयासमा दोषी ठहर हुनुभएका अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यही जनवरी 10 मा सजाय सुनाइने भएको छ। न्युयोर्क अदालतका न्यायाधीश जुवान मर्चनले जनवरी 10 मा सजाय सुनाउने भन्दै लिखित आदेश जारी गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपतिमा दोस्रो कार्यकाल सुरु गर्नु 10 दिन अघि उहाँलाई सजाय सुनाइने भएको हो। तर न्यायाधीश मर्चनले ट्रम्पलाई जेल या जरिवाना केही पनि नगर्ने र बिना शर्त रिहाई गर्ने संकेत गर्नुभएको बीबीसीले जनाएको छ। सुनवाईका लागि ट्रम्प सशरीर उपस्थित हुन या भर्चुअल रूपमा उपस्थित हुन सक्ने न्यायाधीश मर्चनले जारी गरेको आदेशमा उल्लेख छ। सन् 2016 को चुनावमा वयस्क चलचित्रकी एक अभिनेत्रीसँगको सम्बन्ध लुकाउन ट्रम्पले नक्कली कागजात तयार पारेको विषयमा 34 मुद्दा परेका थिए। सोही मुद्दामा ट्रम्प दोषी ठहर हुनुभएको हो। गत नोभेम्बर 26 मै उहाँमाथिको मुद्दामा सुनवाई हुने तय भएको थियो। तर ट्रम्पले राष्ट्रपतिको चुनाव जितेपछि न्यायाधीश मर्चनले मिति पछि सार्नु भएको हो।
गत वर्ष जुलाई 1मा अमेरिकाको सर्वोच्च अदालतले कुनै पनि राष्ट्रपति वा पूर्व राष्ट्रपतिले आफ्नो कार्यकालका बेला गरेको गतिविधिमाथि लगाइएको मुद्दामा स्वतः छुट हुने आदेश जारी गरेको थियो। सोही आधारलाई टेकेर ट्रम्पले राष्ट्रपति चुनाव जित्नु भएको कारण उक्त मुद्दा खारेज गर्न उहाँका वकिलले अपील गरेका थिए। तर न्यायाधीश मर्चनले ट्रम्पको अपीललाई खारेज गरी सजाय सुनाउने मिति तोक्नु भएको हो। अमेरिकी इतिहासमा शपथ लिनु अघि सजाय भोग्ने ट्रम्प पहिलो राष्ट्रपति बन्नु भएको छ। खेल समाचार अझै बाँकी छन्, अहिले भने बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। करातेकी एरिका गुरुङ र उसुका विजय सिन्जाली NNIPA sports award 2080 को सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। पारा एथलिट अफ the इयरको अवार्ड पलेसा गोवर्धनले हात पारिन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले आज काठमाडौँको तारकेश्वर नगरपालिका स्थित मनमैजुमा गरेको कार्यक्रममा एरिका महिलातर्फ उत्कृष्ट खेलाडी बनेकी हुन्। एरिकाले गत वर्ष चीनको हङचौमा भएको 19औं एसियाली खेलकुदमा नेपालका लागि ऐतिहासिक रजत पदक जितेकी थिइन्। एसियाडमा नेपालले 25 वर्षपछि व्यक्तिगततर्फ दोस्रो रजत जितेको हो। यस्तै विजयले साउदी अरेबियाको रियादमा भएको युथ विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जितेका थिए। दुवैले 1-1 लाख नगद पुरस्कार प्राप्त गरे। करातेबाट वर्षको उत्कृष्ट खेलाडी पनि एरिका नै बनिन्। विजयले पनि उसुको उत्कृष्ट खेलाडीको अवार्ड जिते। सङ्घले 19औं एसियाडमा सहभागी भएका 29 खेलका खेलाडीलाई आज अवार्ड प्रदान गरेको हो, जसमा क्रिकेटबाट कुशल मल्ल उत्कृष्ट बने। अवार्ड कार्यक्रममा कुशल भने उपस्थित थिएनन्। उनी भोलिबाट सुरु हुने जय ट्रफी खेल्न पर्सामा छन्। फुटबलबाट प्रीति राई उत्कृष्ट बनिन्। उनको अवार्ड आमा ज्ञानमाया राईले लिएकी थिइन्। भलिबलबाट निरुता ठगुन्ना, गल्फबाट सद्भाव आचार्य, कबड्डीबाट मानमती विष्ट, ब्याडमिन्टनबाट प्रिन्स दाहाल, एथलेटिक्सबाट सन्तोषी श्रेष्ठ, 29 श्रेष्ठसहित 29 खेलका खेलाडी सम्मानित भएका हुन्। यस्तै तेक्वान्दोबाट उत्कृष्ट वर्ष खेलाडी बनेका अश्मिन रावतले प्रतिभावान खेलाडीको अवार्ड पनि जिते। महिलातर्फ कबड्डीकी मानमतीले यो अवार्ड हात पारिन्। दुवैले समान 50,000 नगद प्राप्त गरे। गजराज आदर्श खेल व्यक्तित्व अवार्ड एथलेटिक्सका प्रशिक्षक रघु वन्तलाई प्रदान गरिएको थियो। सरिता श्रेष्ठ उत्कृष्ट खेल अवार्ड सम्मानबाट सम्मानित भइन्। एन्फा महिला लिग अन्तर्गतको सुपर लिग चरणमा विभागीय टोली एपीएफले बागमती युथ क्लबलाई 5-1 गोल अन्तरले हराएको छ। एपीएफको जितमा रश्मि कुमारी घिसिङले ह्याट्रिक गरिन्। एन्फा कम्प्लेक्स सादो बाटोमा खेलको छैटौँ मिनेटमा रश्मिले गोल गर्दै एपीएफलाई ब्रेक थ्रु दिलाएकी थिइन्। उनले रेणुका नगरकोटीको पासमा गोल गरेकी थिइन्। 12 मिनेटमा रश्मिले व्यक्तिगत दोस्रो गोल गरिन्। अनिता बस्नेतको कर्नर प्रहारमा रश्मिले हेडर गोल गरेकी हुन्। 16औं मिनेटमा पुष्पा कुमारी खड्काले गोल गरेपछि बागमतीले पुनरागमनको प्रयास गरेको थियो। सविता राणा मगरले खेलको 26औं मिनेटमा आकर्षक हेडर गरिन्। खेलको दोस्रो हाफमा वैकल्पिक खेलाडी अमिता केसीले 6 यार्ड बक्सभित्रबाट सुन्दर गोल गरेपछि एपीएफले 4-1 को अग्रता बनाएको थियो। अनिताले सरू लिम्बूलाई प्रतिस्थापन गरेकी थिइन्। रश्मिले खेलको 69औं मिनेटमा ह्याट्रिक गरिन्। जितसँगै एपीएफले सुपर लिगको आफ्नो पहिलो खेलबाट 3 अङ्क जोडेको छ। हार लगातार दोस्रो हार बेहोरेको बागमती अङ्कविहीन छ। लिगमा भोलि नेपाल पुलिस क्लबले त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। एपीएफ क्लबका मुख्य प्रशिक्षक जीवेश पाण्डेले आफ्नो टिमको फरवार्डबाट सन्तोषजनक प्रदर्शन नआएको बताएका छन्। बागमती विरुद्ध 5 गोल गरे पनि 1 गोलको सामना गर्नु डिफेन्सको गल्ती भएको र अर्को खेलमा सुधार्ने उनको प्रतिक्रिया थियो।
फर्स्ट राउन्डको पनि हामी अहिलेसम्म विनर नै छौँ होइन, थियौँ भनौँ न। अब यो त छुट्टै फर्मेटमा हुँदैछ, त्यो हिसाबले अब यसमा चाहिँ हामीले कसरी सोचिरहेछौँ भने अब अहिलेलाई चाहिँ हामीले लिगकै हिसाबले सोचिरहेछौँ। अब अलिकति माथि गएपछि फेरि त्यो फर्मेट चेन्ज छ, त्यसमा हामीले नकआउट पनि सोच्नुपर्छ। त्यसैलाई नै हामीले दुइटैलाई नै continuously league as well as यो नकआउटको दुइटैको लागि चाहिँ प्रिपेरेसन गरिरहेको छौँ। पहिला पनि हेरौँ न, पहिलाको लिगमा पनि जति हाई स्कोर भयो होइन, तैपनि ल्याक चाहिँ छ, ल्याप्सेसहरू अझै पनि छन् हाम्रो फिनिसिङमा। त्यसैलाई नै फोकस गरेर चाहिँ मैले ट्रेनिङ स्केड्युलहरू बनाएर अहिले अब डिफेन्स पनि अब अलिकति गीताले पनि अलिकति उ गरिरहेको छ आज, त्यति पहिला जति जति खेल्थ्यो त्यो अनुसार खेल्न सकेको पनि छैन। त्यही हिसाबले अब डिफेन्सलाई पनि हेर्दै प्लस अब फिनिसिङमा चाहिँ अझै पनि फोकस गरिरहेको छु र रश्मिले हेरौँ राम्रै गर्ला भन्ने सोचेँ। त्यो त्यसको ठाउँमा अझ नम्बर 10मा चाहिँ सरुलाई र केसीलाई चाहिँ, अनिता केसीलाई चाहिँ दुइटालाई चाहिँ ट्राई गरिरहेको छु।
त्यही भएर फर्स्ट हाफ सरूलाई गरेँ, सेकेन्ड हाफ चाहिँ अनितालाई गरिरहेको छु। आज फर्स्ट राउन्ड, फर्स्ट भनौँ न राउन्ड अफ फाइभको चाहिँ फर्स्ट गेममा हाम्रो यसलाई चाहिँ कस्तो भने अब म्याच प्रिपरेसन टाइपले पनि हेरेँ मैले। अब दुईवटा बलियो टिम छँदैछन् होइन, अब त्योसँग खेल्नको लागि अब अहिले पनि हाम्रो त्यो बिचमा एउटा फ्रेन्डली खेल्यौँ हामीले लिग पछाडि, त्योभन्दा पछाडि हामीले लिगमा सकेपछि फ्रेन्डली म्याचहरू खेलेकै छैनौँ। अब त्यसलाई टार्गेट गरेर यसलाई नै फ्रेन्डली म्याच टाइपको टिम सेट गर्ने हिसाबले चाहिँ मैले त्यसरी लिएर चाहिँ अब फुल स्क्वाड नै खेलाएको। गोल कन्सिड होला भन्ने मैले पनि उ गरेको थिइनँ, सानो मिस्टेक डिफेन्स र डिफेन्सको मिस्टेक हो त्यो, गोलकिपरको भन्दिनँ म, डिफेन्सको मिस्टेक हो। अब त्यसलाई नेक्स्ट म्याचमा सुधार्छु। हामी चाहिँ कस्तो भने अब अरूको गेममा डिपेन्ड नगरेर आफ्नै आफ्नै स्ट्राटेजी बनाएर आफ्नै प्लानिङ गरेर आफैले नै सबै टिमलाई नै विनिङ गर्ने भन्ने मेन्टालिटी बनाएर चाहिँ एउटा विनिङ मेन्टालिटीले बनाएर चाहिँ गइरहेका छौँ। त्यो हिसाबले उनीहरू पनि राम्रो टिम होइन, नराम्रो छैन, दुइटै टिम राम्रो छ। तैपनि हामी चाहिँ अरूको गेममा डिपेन्ड हुने भन्दा आफैले चाहिँ सेल्फ बनाएर प्लानिङ गरेर चाहिँ अगाडि बढिरहेको छौँ।
बुटवलमा जारी Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल च्याम्पियनसिपमा नेपाल पुलिस क्लब, भारतको गुजरात स्टेट क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। बुटवलको रामनगर खेल मैदानमा भएको पहिलो खेलमा पुलिसले मणिमुकुन्द भलिबल क्लबमाथि 3-1 सेटको जित हात पारेको हो। पहिलो सेटमा पुलिसले 25-15 को नतिजा हात पारेको थियो। दोस्रो सेट भने मणिमुकुन्दले 25-20 ले आफ्नो पक्षमा पार्दै पुनरागमन गरेको थियो। त्यसपछि भने पुलिसले लगातार 2 सेट जित्दै नतिजा आफ्नो पक्षमा पार्यो। तेस्रो र चौथो सेट पुलिसले क्रमशः 25-20 र 25-18 ले जितेको थियो। दोस्रो खेलमा भारतको गुजरातले विभागीय टिम एपीएफ क्लबलाई 3-1 को सेटमा पराजित गर्यो। एपीएफले पहिलो सेट 25-21 ले जिते पनि लय कायम राख्न सकेन। कमब्याक गरेको गुजरातले लगातार 3 सेटमा 25-18, 25-15 र 25-18 ले जित्दै नतिजा आफ्नो पक्षमा पार्यो। तेस्रो खेलमा विभागीय टिम त्रिभुवन आर्मी क्लबले गलकोट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। भोलि हुने खेलमा आयोजक मदन भण्डारी स्पोर्ट्स क्लब र मणिमुकुन्द तथा भारतको गुजरात स्टेट क्लब र गलकोट क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुई दशकको लामो प्रतीक्षापछि जनकपुर र वीरगञ्जमा भोलिदेखि घरेलु मल्टी डे क्रिकेट प्रतियोगिता Jay trophy men's elite cup सुरु हुँदैछ। नेपाली क्रिकेटमा लामो समयपछि रातो बल र सेतो पोसाकको क्रिकेट आयोजना हुन लागेको हो। सन् 2019मा इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लबसँग नेपालले अन्तिम पटक बहुदेशीय क्रिकेट खेलेको थियो। प्रतियोगिताका लागि वीरगञ्जको नारायणी क्रिकेट रङ्गशाला र जनकपुर धामको रामजानकी अन्तर्राष्ट्रिय क्रिकेट मैदान पूर्ण रूपमा तयार पारिएको छ। जनकपुर धाममा भोलि बिहान 9:30 बजे सुरु हुने खेलमा बागमती प्रदेश र मध्य प्रदेश प्रतिस्पर्धा गर्दैछन्।
आयोजना हुन थालेछ। सम्पूर्ण लगभग हामी तयारी अन्तिम अवस्थामा छौँ र आजको दिनमा चाहिँ बागमती प्रदेश तपाईँले हेरिरहनुपर्छ, ग्राउन्डमा प्र्याक्टिस गर्दैछ, मध्य प्रदेश प्र्याक्टिस गर्दैछ। ओभरअल ग्राउन्डको पिचदेखि लिएर आउटफिल्डदेखि लिएर दर्शकलाई बस्नेदेखि लिएर मञ्चदेखि लिएर सुरक्षाको दृष्टिकोणदेखि लिएर हरेक कुरामा चाहिँ हामी सम्पन्न भइसकेको छ।
ग्राउन्ड पनि जनकपुरमा यो 12 बिघापछि नयाँ क्रिकेट ग्राउन्ड बनेको छ होइन, क्रिकेट खेल्नको लागि राम्रो वातावरण छ। त्यसले गर्दा खुसी पनि छौँ, उत्साहित पनि छौँ।
यो पालि क्यानले चाहिँ रेड बलको क्रीडाले प्राथमिकतामा राखेर मध्य प्रदेशबाटै सुरु गरेको छ र यो हाम्रो लागि गौरवको कुरा हो कि जनकपुरमा उद्घाटन सत्र रहेको छ यसको। र यसमा हामी सबैले खेलाडीको दक्षता बढाएर नेपालका क्रिकेटरहरू पनि टेस्ट क्रिकेटरहरूसँग प्रतिस्पर्धा गर्न सफल होस्, त्यो हिसाबले यसको तयारी गरिएको हो।
गएको वर्ष माघमा भएको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको शीर्ष 4 टिमलाई यो प्रतियोगिताका लागि छनौट गरिएको थियो। भोलि वीरगञ्जको नारायणी क्रिकेट रङ्गशालामा हुने खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा गर्दैछन्।
20-20 र ओडिआईको चक्करमा हामी छिटो खेल्ने, फास्ट खेल्ने र त्योभन्दा पनि स्किल बेसमा चाहिँ अलिकति कमी भएको थियो। यो टुर्नामेन्टहरूले हाम्रो चाहिँ खेलाडीहरूको स्किल र टेम्परामेन्ट बढाउने, वृद्धि गर्ने काम गर्छ र सँगसँगै पक्कै पनि यो प्रतियोगिताले दुई चारवटा नयाँ प्रतिभावान खेलाडीहरूलाई पनि यसमा पक्कै पनि मलाई लाग्छ कि यसबाट निक्लिनुहुन्छ होला।
यस वर्षको सुरुवातमै आयोजना हुनुपर्ने प्रतियोगिता विविध कारणले पछि धकेलिएको थियो। फाइनलसहित कुल 7 खेल हुने प्रतियोगिताको लिग चरणका खेल 2 दिवसीय र फाइनल 3 दिवसीय हुनेछ। हरेक टिमले पहिलो इनिङ्समा समान 60 ओभर खेल्न पाउनेछन्।
टिमले चाहेको खण्डमा 60 ओभरभन्दा कममा नै इनिङ्स समाप्तिको घोषणा गर्न पाउनेछन्। दोस्रो इनिङ्समा भने ओभरको कुनै सीमा तोकिएको छैन। फाइनलमा पहिलो इनिङ्समा हरेक टिमले 80 ओभर पाउनेछन्। प्रत्येक दिन 3 सत्रमा खेल हुने प्रतियोगितामा दिनमा कम्तीमा 90 ओभर खेलाउनु पर्ने भए पनि मधेसको प्रतिकूल मौसमका कारण प्रकाश पर्याप्त नहुन सक्छ। नेपालका अधिकांश खेलाडीले पहिलो पटक रेड बल क्रिकेट खेल्न लागेका हुन्। मलेसियामा हुने अन्डर-19 महिला टी20 विश्वकपका लागि नेपाली टोली घोषणा गरिएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज पूजा महतोको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपालले गत महिना मलेसियामा सम्पन्न एसिया कप खेलेका सबै खेलाडीलाई निरन्तरता दिएको छ। दोस्रो संस्करणको अन्डर-19 टी20 महिला विश्वकप माघ 5 देखि 20 गतेसम्म मलेसियामा हुँदैछ। प्रतियोगितामा नेपालसहित 16 देशले सहभागिता जनाउँदैछन्। कुनै पनि स्तरमा नेपाली महिला टिमले खेल्न लागेको यो नै पहिलो विश्वकप हो। एसिया छनौटको खेलमा युएईमाथि 8 विकेटको जित हात पार्दै नेपालले विश्वकपमा स्थान बनाएको थियो। विश्वकपमा नेपाल समूह जीमा रहेको छ। यस समूहमा नेपालसहित बङ्गलादेश, अस्ट्रेलिया र स्कटल्यान्ड छन्। माघ 5 गते बङ्गलादेश विरुद्ध खेल्दै नेपालले विश्वकपमा डेब्यू गर्नेछ। सहभागी टिमलाई 4 समूहमा विभाजन गरिएको छ। विश्वकपको तयारीमा रहेको नेपाली टिमले हाल चितवनमा प्रशिक्षण गरिरहेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।